वाणिज्य सम्बन्धी साप्ताहिक कार्यक्रम आर्थिक बहस हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकवृन्द, आज हामीले विशेष गरी विदेशमा धेरै समय कार्यरत र विदेशमा युवाहरूले कसरी काम गरिरहेका छन् र कतिको दुःख पाइरहेका छन् र अर्निङका माध्यम विदेशमा छन् या स्वदेशमा छन्, आखिर कतातिर नेपालीहरू उन्मुख हुँदा नेपालीहरूको भविष्य, नेपाली युवाहरूको भविष्य उज्जवल हुन्छ, यिनै समसामयिक विषयमा कुराकानी गर्न आज हामीले एउटा महिला समाजसेवी अभियन्ता पार्वती पराजुलीसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
ओके, नमस्कार, thank you.
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
भनेपछि अहिले तपाईँ विगत केही वर्षदेखि नेपालमा सामाजिक अभियन्ताको रूपमा काम गरिरहेका छ र केही समय अघि तपाईँ केही वर्ष भनौँ न विदेशमा काम गर्नुभयो।
हजुर हजुर।
कस्तो अवस्था छ विदेशमा काम गर्ने नेपाली युवा युवतीहरूको?
त्यस्तोमा अब मैले भन्न चाहन्छु हजुरलाई होइन, किनकि हाम्रो नेपालबाट जति पनि विदेशमा जानुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको लागि असुरक्षितै हुनुहुन्छ। मैले देख्नलाई चाहिँ अहिलेसम्म जति पनि मैले बाहिर विदेशमा 5वटा कन्ट्रीमा बसेर धेरै समयसम्म काम गरे हुनाले म यो भन्न चाहन्छु कि हाम्रो नेपालबाट हाम्रो सरकारले केही मद्दत गर्न सक्नुहुन्छ या सक्नुहुन्न, त्यो त मलाई पनि अनुभव भएन होइन। भन्न सक्दिनँ कि म यस्तो गर्न सक्छु, यस्तो भन्न सक्छु भनेर होइन, त्यो पनि हुन्छ एउटा कुरो। अर्को के भनेदेखि स्वयंसेविका भएर पनि गर्न चाहेर पनि गर्न नसके हुनाले म सम्पूर्ण दाजुभाइ दिदीबहिनीसित क्षमा प्रार्थी माग्न चाहन्छु होइन। त्यस पछाडि फेरि म के भन्न चाहन्छु भने जति पनि विदेशमा बस्नुभएको छ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चेलीबेटीहरू, उहाँहरूलाई मैले जति दुःख पाएको छु नि उहाँहरूले दुःख नपाउनुहोस्, म त्यो भन्न चाहन्छु।
भनेपछि तपाईँको कुराबाट यो बुझ्यो कि जति नेपालका युवा युवती विदेशमा काम गर्छन्, विशेष गरी खाडी मुलुकमा, तिनीहरू त्यति सुरक्षित छैन र काम गरे अनुसारको पारिश्रमिक पाउँदैनन्।
हजुर हजुर, उहाँहरूले जति पनि परिश्रम गर्नुहुन्छ त्यसको उपलब्धमा उहाँहरूले त्यति परिश्रम उहाँ गर्नु सट्टा यहाँ नेपालमा गर्नुभयो भने केही गर्न सकिन्थ्यो कि?
नेपालमै काम गर्दाखेरि नेपालका युवा युवतीलाई सहज छ या विदेशमा जानु नै पर्ने अवस्था देखिन्छ, या उनीहरू कतिपयको बाध्यतावश गए भन्छन् होइन?
हजुर,
आखिर चाहिँ त्यहाँ पनि उपलब्धि छैन भने त बाध्यतावश गएर के गर्ने?
बाध्यतावश जान पर्ने स्थिति बनाएको छ नेपालको सरकारले, म यो पनि भन्न चाहन्छु।
होइन, कतिपय कुरामा त तपाईँले भन्नुभयो बाध्यतावश त कसो सुपारी दिएर चाहिँ कसैले विदेशीले त बोला हुँदैन, आफै जान्छन् एकछिनलाई। यहाँ पनि इलम गर्न विभिन्न किसिमका स्वरोजगार कार्यक्रमहरू गर्न त सकिन्छ, खेतीपाती गर्न सक्छ होइन, उसले अरू खेती किसानी अरू अरू चिज पनि कुटो कोदालो गर्न सक्छ। विदेशमा के त्यसरी पैसा फल्छ?
त्यस्तो होइन नि सर, विदेशमा पैसा फल्छ भनेर जानुहुन्न नि त नि। हाम्रो नेपालमा जति पनि परिश्रम गर्छौँ नि हामीले, हजुरले भन्नुभयो होइन, कृषिमूलक कार्यक्रम गर्न सक्नुहुन्छ, उहाँले भनौँ तरकारी खेती गर्न सक्नुहुन्छ, पशुपालन गर्न सक्नुहुन्छ भन्नुभयो नि। तर मैले कतिपय ठाउँमा देखेँ होइन सर, तरकारी खेती गर्नुहुन्छ नि उहाँहरूले, तरकारी खेती त लाउनु भयो, त्यो लगेर कहाँ लगेर बेच्ने त? तराईमा यसपालि तरकारी खेती गरेर डोजर लाएर फाल्नु पर्यो होइन। यो पनि न्युजमा देख्नुभएकै थियो होला हजुरहरूले, थाहा छ होला होइन, मैले भनिरहन पर्ने जरुरतै छैन। मैले नेपालमा बसेर अलिकति तरकारी खेती गरेर बेच्दाखेरिमा मैले दिनभरि दुःख गरेर बेलुका रातभरि बनाएर बिहान उठेर 4 बजीदेखि उठेर म तरकारी बेच्न जान्छु होइन। त्यो तरकारीको मूल्य कति आउँछ त? हामीलाई सरकारले कति दिनुहुन्छ? बुझ्नुभयो नि सर? कति दिनुहुन्छ भन्ने कुरो त कि किसानीलाई थाहा हुन्छ र कि गर्नेलाई थाहा हुन्छ कि गराउनेलाई थाहा हुन्छ। हेर्नुहोस् है, त्यो सोचेर विदेश जानुभएको छ नि, त्यही अनुसारले काम गर्नु पर्यो विदेशमा गएर।
होइन, तपाईँको भनाइअनुसार के रह्यो भने स्वदेशभन्दा विदेश नै ठिक छ भन्ने कुरा आयो, तर त सबै मान्छे छ नि त्यति एउटा त सुरक्षित छैनन्, दोस्रो कुरो छ नि कतिपय चाहिँ दलालहरूले छ नि लाखौँ पैसा लिएर छ नि सही कम्पनी सही काममा पुगेका हुँदैनन्, अनि त्यो पनि चाहिँ 2-4 महिना त्यहाँ भोलन्टियर गर्नु पर्यो।
त्यो त हजुर हजुर,
अनि त्यसो गर्दाखेरि त्यो पैसा चाहिँ त यहीँ सञ्चालन गरेर सानोतिनो कुनै उद्योग धन्दा केही गर्दाखेरि राम्रो होइन र?
त्यो पनि राम्रै हो।
सोच हजुरले भनेको अनुसारले हामीले नेपालीहरूले पनि त्यही अनुसारले काम गऱ्यौँ भने हामीले पनि राम्रो हुन्छ, नराम्रो हुँदैन। होइन, गर्नु सक्नु पर्यो, गर्नु पर्यो, आफ्नो परिश्रम अनुसारको फल मिल्छ, नमिल्ने होइन। तर त्यो गर्नलाई हाम्रो नेपालमा भनौँ न जति पनि यहाँबाट एजेन्टहरू हुनुहुन्छ होइन, मेन पावरहरू हुनुहुन्छ, मैले सबैजनालाई दोष दिँदिनँ, हुनुहुन्छ कतिपय खराब पनि हुनुहोला, कतिपय सही पनि हुनुहुन्छ होइन। सही काम गर्नेहरूलाई खराब काम गर्नेहरूले नकारात्मक सोचले सोचेको हुन्छ होइन र सर? त्यो भनेर हामीले लिने होइन नि। हामी राम्रो बाटो हिँड्यौँ भनेदेखि भोलि हामीले नराम्रो मान्छेलाई पनि सही बाटोमा ल्याउन सक्छौँ नि, त्यो सोचेर हिँड्न पऱ्यो नि त होइन। भन्नु त नेपालमा काम गर्नुहोस्, तर विदेशमा खर्च गरेर विदेश जानु सट्टा नेपालमा त्यही खर्चले नेपालमा काम गरेर केही रोजगार गरेर बस्नुभयो भनेदेखि त उहाँहरूलाई पनि राम्रो भयो,
कमसेकम
उहाँको परिवारलाई पनि राम्रो भयो होइन र सर? फेरि आएर उहाँको बच्चा बालबच्चा पनि बिग्रिने भएनन्, बुझ्नुभयो नि। अब भन्नलाई राम्रो हो या नराम्रो हो मैले जान्दिनँ होइन, नराम्रो भनेछु भनेदेखि क्षमा चाहन्छु, हो कि होइन। जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, राम्रो काम गर्नको लागि जानुभयो, मैले त्यो मानेँ, बुझ्नु भएन। मैले मान्नु परेन, हाम्रो सरकारले मान्नु पर्यो। मैले राम्रो काममा पठाउन सक्छु या नराम्रो काममा पठाउन सक्छु। यहाँबाट जति पनि सरकारले राजदूतवास, नेपाल राजदूतवासले उहाँ एम्बेसी राख्नुभएको छ, तर उहाँहरूलाई थाहा छैन कि उहाँ एम्बेसीले के गरिरहेछ।
जुन राज्यले चाहिँ खटाएको जुन चाहिँ त्यहाँ प्रतिनिधि छ, त्यो प्रतिनिधिहरूले तपाईँले काम गर्दाखेरि तपाईँका ठाउँमा आएर तपाईँको काम निहाले छ?
हजुर, त्यो त मैले 4.5 वर्ष म कुवेतमा बसेँ है सर, त्यो देखिनँ। किन भन्नुहुन्छ भने नि त्यतिखेर को हुनुहुन्थ्यो को हुनुहुन्थेन अहिले मैले नाम लिनुपर्ने जरुरत छैन, हो कि होइन। मैले जति पनि त्यो कन्ट्रीमा बसेर, कुवेतको कन्ट्रीमा बसेर 4.5 सालसम्म काम गरेर बसेँ नि सर। त्यतिखेर एम्बेसीले कुनै पनि निर्णय लिएर कुनै पनि महिला होस् या पुरुष होस् होइन, उहाँले कस्तो गरेर हिँड्नुभएको छ, उहाँ कस्तो गरेर आउनुभएको छ होइन, उहाँले राम्रो सही काम गर्नुभएको छ या गलत काम गरेर बाहिर निस्किनु भएको छ, त्यो सोच्नु भएन, हेर्नु भएन।
हेर्नु भएन।
मैले चाहिँ देखिनँ।
तपाईँको विचारमा कति जति नेपालीहरू छ नि जस्तो कुवेतमा काम गर्छन्, पुरुष बढी छन् या कुवेतमा महिला बढी छन्?
अहिलेलाई टोटलमा हिसाब गर्ने भए त महिला नै बढिन्छ नि हेर्नु सर है। किन भन्नुहुन्छ भने नि जुन कन्ट्रीमा जाऊ होइन, विदेशमा गल्फ कन्ट्रीमा होस्, युरो कन्ट्रीमा मलाई थाहा छैन होइन, म गएको पनि छैन होइन, गल्फ कन्ट्रीमा धेरै जस्तो पुरुषभन्दा महिलै बिग्रिनु भएको छ।
सामाजिक रूपमा काम गर्नलाई त त्यहाँनिर चाहिँ त कसलाई कुन बाटो छ त्यो मान्छेलाई सही ठाउँमा ल्याउने काम हो नि त, होइन? एक हिसाबले हो कि होइन?
त्यो त बुझेँ मैले होइन, भन्नुभयो हजुरले सही कुरै हो होइन। त्यो सही काम र सही बाटो लिएर आउने त हाम्रो राजदूतवासले हो नि त, उहाँ जति पनि जानुभएको छ
होइन, त्यो त हामीले चाहिँ उसलाई चाहिँ घोचघोच्याए पो त्यो ठाउँमा ल्याउने पनि त। हामीले दुःख पायौँ, अप्ठ्यारो भयो, हामी किन आउनु पर्यो, के छ त्यहाँ चाहिँ? त्यहाँ जानेहरूलाई कसै सङ्घ संस्थाले सुपारी दिइरहेछ र आओ यसो काम गर भन्छ या खासै त्यस्तो किसिमको गरिँदैन?
त्यस्तो त गरिँदैन सर, नगर्ने कुरो, किनकि जहाँ गए पनि आफू सुरक्षित हुन सिक्न पर्यो।
कसरी के सिकेर त्यहाँ विदेशमा गयो भने आफूलाई फाइदा पनि हुन्छ, हामीले सोचे अनुसारको चाहिँ के अरे आम्दानी पनि गर्न सक्छौँ भन्ने कुरा आयो नि त।
यस्तो हो, कस्तो भने हामीले नेपालबाट जाँदाखेरिमा अलिकति योग्यतामूलक पनि हुनु पर्यो, बुझ्नुभयो नि।
सिप सिके हुनु पर्यो।
योग्यता भनिसकेपछि पढाइ मात्रै त त्यसमा आउँदैन नि त होइन। कुनै घरायसी काम होस् होइन, कुनै अब सिपमूलक काम होस् होइन, कुनै अब पढाइ लेखाइमा अब भनौँ न 8 या 10 या 12सम्म पढाइ हुनु पऱ्यो होइन। त्यतिसम्म भएछ भने उहाँलाई इङ्ग्लिस बोल्न अलिअलि आइहाल्छ हो नि, बुझ्नुभयो नि सबै भने। उहाँले सबभन्दा मेन कुरो भाषा सिक्नु पऱ्यो होइन। जुन मेन पावरबाट जाँदाखेरिमा पनि हामीले इन्डियाबाट जानुहुन्छ जति पनि महिलाहरू, बुझ्नुभयो नि, यता उत्तर र दक्षिणको नभनौँ है, पूर्व र पश्चिमको त धेरै जस्तो इन्डियाबाटै जानुहुन्छ हेर्नुहोस्, मैले देखेको चाहिँ होइन। उहाँहरू जति पनि इन्डिया कन्ट्रीबाट जानुहुन्छ नि, गल्फ कन्ट्रीमा जानको लागि त्यहाँ उहाँहरूले त्यताबाट जाँदाखेरिमा उहाँहरूलाई कति असर पर्छ भन्ने कुरो देख्नुहुन्न। अहिले दुई पैसाको लोभ गर्नुहुन्छ। उहाँले खर्च गरेर मैले 10,000ले म इन्डियाबाट जान्छु भन्ने सोचले यहाँबाट जाँदाखेरिमा उहाँलाई कति पैसासम्म खर्च हुन्छ भन्ने कुरो उहाँ पुग्ने बेलासम्म थाहा हुँदैन। भोलि गएर उहाँ गएर बिरामी पर्नु होला, घर नराम्रो पर्ला होइन भन्नु त। कम्पनीमा इन्डियाबाट गल्फ कन्ट्रीमा लाँदैन हेर्नुहोस्, लाने त अब हाउसमेडमै हो होइन। लाँदाखेरिमा उहाँले सोचेर जान पर्यो।
सोच्नु पर्यो।
होइन, मैले तपाईँलाई सोध्नु खोजेको भने जस्तो कुवेतमा छ नि, अक्सर गरेर सबै महिला जति चाहिँ भनेपछि हाउसमेड नै हुन्छन्।
हजुर, नै हाउसमेट मात्रै हुनुहुन्छ भनेर भन्दिनँ मैले, कम्पनीमा पनि हुनुहुन्छ।
अनि कसरी चाहिँ जस्तो मानव थुप्रै विकृति विसङ्गति हरेक चिज दुःख पाएको देखिन्छ होइन, उनीहरू लेडिजहरू किन त्यसरी, उनीहरू पैसा पाए पैसा मिल्छ जागिर पायो भने चाहिँ त यताबाट भइहाल्छ भनेर जान्छन् या उनीहरू नै राम्रोसँग छ नि लिगल कानुनी रूपमा गएको देखिँदैन नि त कतिपय महिलाहरू। अब इन्डियाको बाटो हुँदै जानु भनेको छ नि, उनीहरू यतैबाट चाहिँ खराब नियत किसिमले गयो नि त, एक हिसाबले नियत सफा हो भने त तिनीहरूले कानुन सम्मत रूपमा जानु सक्नु पर्थ्यो नि त।
हजुर हजुर, एक सक्नु पर्थ्यो। यता सुन्नुहोस् है सर, के भन्न चाहन्छु भने नि म हाम्रो सरकारलाई पनि दोष दिन्छु मैले।
होइन सर, कुरै बुझेन भने
किन यता सुन्नुहोस्, मैले होइन हजुरले भन्न खोजेको मैले बुझेँ, म मेलै लाएर भनिदिन्छु हो। उहाँहरू जति पनि इन्डियाबाट जानुहुन्छ नि कमाउनको लागि हाउसम्यानमा, बुझ्नुभयो नि, कम्पनीमा जानको लागि त ल यतैबाट जानु होला अरे, नेपालबाटै श्रम गरिवरिकन श्रम स्वीकृति लिएर जानुहुन्छ अरे, त्यो प्रब्लम भएन अरे होइन। हाउसम्यानमा पनि पढाइ नभएको मान्छे यहाँबाट राम्रोसितले जानुहोस् होइन, उहाँ गएर कुनै नराम्रो भयो भनेदेखि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् हजुरहरूले, हामी मद्दत गर्छौँ, त्यो हेल्प होइन हुन्छ नि एउटा नेपालबाट, नेपाल सरकारबाट, राजदूतावासबाट होइन, कुवेत एम्बेसी होस्, कतार एम्बेसी होस्, दुबई एम्बेसी होस्, जुनसुकै एम्बेसीबाट पनि गर्नुपर्ने कर्तव्य गर्नु त पर्थ्यो नि। तर त्यो हुन्न कि मैले देखिनँ कि हुँदैन, गर्नु भएन भन्न खोजेको होइन होइन। यहाँबाट जानुहुन्छ तर यहाँबाट जाँदाखेरिमा हामीलाई यहाँ श्रम स्वीकृति दिनुहुन्न, मेन कुरो।
भनेपछि अवैध रूपमा सहजै जान सकिन्छ, कानुनी रूपमा चाहिँ जान सकिँदैन।
सहजै जान सकिन्छ, जान सकिएन।
जस्तो अहिले पछिल्लो पटक नेपाल सरकारले छ नि सुखी नेपाली समृद्ध नेपाल भनेको छ होइन, र विभिन्न बैङ्कबाट छ नि तपाईँको ऋण सुविधा पनि सहुलियत रूपमा ऋण दिइरहे उपलब्ध पनि गराइराखेको छ।
सहुलियत। हजुर हजुर,
यहाँ धेरै काम गर्न सकिन्छ, यहीँ कुखुरा पाल्न सकियो, मैले भने खेतीपाती गर्न सकियो। अब त्यो गर्नलाई जस्तो आफूले भन्यो नि सुरुमा, अब त्यो गरेर के गर्ने, सड्यो के हो गरेर, त्यो चाहिँ छ नि जसले जसको निम्ति दिन्छ त्यसलाई चाहिँ यो चिजलाई म चाहिँ गर्छु तर तैँले बजार दिनु पर्यो अथवा तैँले लगिदिनु पर्यो त भन्नु पर्यो होइन र।
जस्तो
तर कामै पनि नगर्ने अनि के गर्छ के गर्छ भनेर अन्दाजी रूप
नै यता सुनिस्, यहाँ रोजगार विभागबाट जति पनि आउनुभएको महिला पुरुष हुनुहुन्छ, 3 वर्ष अगाडि आइपुग्नु भएकोहरूलाई 3 वर्ष नाघे आउनु भएन, उहाँ विदेशमा बस्नुभएको 6 महिना नाघे आउनु पर्यो भनेपछि 6 महिना बसिसकेपछि उहाँ होइन भिसा लागेको हुन्छ होइन, उहाँको आइडी कार्ड राम्ररी पाएको हुन्छ, त्यो भएर हाम्रो सरकारले पनि त्यो माग्नुभएको है। उहाँ यहाँबाट गएको छ विदेश बस्नुभयो नि, उहाँ गएर 2-3 महिनामा अब मेडिकल फेल भएको हुनुहुन्छ, त्यतिकै बाहिर निस्किनुहुन्छ, इलिगल रूपमा काम गर्नुहुन्छ, लिगल रूपमा होइन होइन, त्यस्तो मान्छेहरूलाई उहाँको भिसा लागेको हुँदैन। उहाँ यहाँदेखि यत्रो दुःख पाएर त्यत्रो खर्च लाएर विदेश जानुभएको छ, अनि उहाँ फर्केर आउँदा यहाँ नेपालमा काम गर्नुहुन्छ सहीसित भन्ने त लाग्दैन। त्यो किसिमले त्यो बनाएको होला है नियम चाहिँ, मलाई चाहिँ जहाँसम्म लाग्छ है सर। हाम्रो जति पनि हाम्रा देशमा बसेका अथवा विदेशबाट आउनुभएका दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले राम्रोसितले म गर्छु भनेर चाहनुभयो भनेदेखि उहाँहरूलाई लोन मार्फत होइन, कुनै कृषि विकास बैङ्कबाट भयो होइन, अब कुनै बैङ्कहरू भनौँ, अब उहाँहरूले कुनै सिपमूलक कार्य गर्छु म होइन, 2-4वटा मेसिन राखेर अलि 10-15 जना दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई यस्तो सिपमूलक कार्यक्रम सिलाउन सिकाउँछु, बुनाउन सिकाउँछु, त्यस्तो त्यस्तो कुनै पनि कार्यक्रमहरू बनाएर गराएर देखाउनु भएछ भनेदेखि त्यसमा हामी पनि बोल्न तयार छौँ, हामी पनि गर्न तयार छौँ हो सर। तर अहिले मैले एउटा कुरो भन्छु है सर, म राम्रो होस् या नराम्रो होस्, कसैलाई राम्रो लागोस् नराम्रो लागोस्, मेरो मनको कुरा है यो चाहिँ होइन। मैले आजभन्दा 4 वर्ष अगाडि विदेशबाट फर्केर नेपालमा आएपछि बुझ्नुभयो नि, मैले कृषि विकास बैङ्कमा गएर ऋण मागेँ होइन। ऋण माग्दाखेरिमा त्यतिखेर मेरो श्रीमान हुनुहुन्न थियो, बच्चा बालखै, बुझ्नुभयो नि सर। मेरो नानी त्यतिखेर 11मा पढ्थिन्। मैले बिहान 11 बजेदेखि लाइन बस्दाखेरिमा 3 बजे मैले त्यो लाइन चुक्ता गरिनँ। मेरो पालो आउनुभन्दा 3-4जना अगाडि हुनुहुन्थ्यो, मेरो पालो आउनुभन्दा 3-4जना अगाडि हुँदाखेरिमै उहाँहरूलाई भित्र बोलाएर लिएर जानुभयो होइन। म त्यहाँ हेरेर बस्या बसै भएँ, उहाँहरूको काम बन्यो, मेरो काम बनेन। हेर्नुहोस् है, आजभन्दा 4 वर्ष अगाडि भित्र जान दिनु भएन मलाई, बुझ्नुभयो।
भनेपछि तपाईँ भित्र जानु भएन, अरूलाई लग्यो।
त्यहाँबाट मैले के भनेँ भने, मैले त्यतिखेर बाहिर निस्किँदाखेरिमा मेरो त्यो दिन काम बन्या भएदेखि मैले एउटा फर्म खोलेर होइन, कुखुरा फर्म खोलेर अनि त्यहाँबाट राम्रोसितले आफ्नो बच्चा लिएर बस्छु भनेर मैले त्यो मनमा सोचेर गएकी थिएँ म, बुझ्नुभयो नि। हाम्रो नेपाल सरकारले, मैले त्यो बेलादेखि बोल्न सिकेको हो, हेर्नुहोस् है सर। मैले अगाडि पनि आजभन्दा मैले बाहिर जानुभन्दा मैले 7 वर्षसम्म मैले महिला विकास समितिमा काम गरेको मान्छे हुँ होइन सर। अझै पनि म त्यसमा अब छु भनौँ या छैन भनौँ, छनलाई म सबैको सेवक हुँ होइन, गर्न सक्छु, गर्छु, तर बोले भरमा मात्रै भएन,
भनेपछि सरकारले भन्छ तर भनेअनुसार चाहिँ छैन र तपाईँहरूले त्यो अनुसारको सुविधा पाउनु भएन।
गरेका छैन, गरेर देखाउनु भएको छैन, पाउनु पर्यो, पाएको छैन।
भनेपछि अब के गर्ने त? जस्तो तपाईँले चाहिँ महिला विकास समिति अन्तर्गत पनि काम गरियो, लगायत अरू अरू सङ्घ संस्थामा पनि तपाईँले काम गर्यो, तर अझै महिलाहरू छ नि सङ्घ संस्था छन् भन्ने यहाँ चाहिँ करोडौँ अरबौँमा खेल्ने सङ्घ संस्था पनि छन्।
हजुर
ती सङ्घ संस्थाहरूले छ नि ती महिलाकै नामले खोलिराखेका हुन्छ, ती महिलाको उद्धार गरेका देखिन्छ?
नै मैले त एउटा पनि देख्दिनँ।
तपाईँले माइती नेपाल अन्तर्गत पनि काम गर्नुभयो होइन?
हजुर हजुर,
के गर्छ यो माइती नेपालले?
गर्नु त काम त गर्नुहुन्छ, के काम गर्नु?
के काम गर्छ?
जति पनि विदेशमा जान लाग्नुभएको महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई नेपालबाट नजानुहोस् भनेर फर्काउन खोज्नुहुन्छ होइन, तर उहाँहरूले एउटा रिक्सा चेक गर्नुहुन्छ, यताबाट 5वटा रिक्सा फुत्किसकेको हुन्छ होइन। त्यो देखाएको छु मैले नै होइन। त्यो गर्न खोजेका छौँ हामीले, गर्छौँ।
भनेपछि त्यसले सही काम गरेको छ कि छैन?
सही काम कसरी गरिन्छ? सही काम गरे भएदेखि हजुरलाई थाहा छ कतिपय महिलाहरू एक महिनामा कति महिला जानुहुन्छ इन्डियाबाट, थाहा छ नि हजुरलाई?
भनेपछि यसको अर्थ तपाईँको कुराबाट के बुझ्यो भने त्यहाँ पनि सेटिङको आधारमा गइरहेको हुन्छ।
हाम्रो नेपालमा भनौँ होइन, जति पनि उद्योगीहरू हुनुहुन्छ, जति पनि व्यवसाय महिला या पुरुषहरू हुनुहुन्छ, जति पनि बिजनेस गर्ने मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले करोडौँ खर्च गर्नुहुन्छ, बुझ्नुभयो है सर? करोडौँ खर्च गर्नुभयो उहाँले है। त्यस पछाडिबाट हाम्रो नेपालमा के छैन हजुरलाई थाहा छ? मेन कुरो बुझ्नुभयो नि, फिङ्गर पन्च, फिङ्गर प्रिन्ट हुन्छ नि जो, त्यो हामीले हस्पिटल होइन, जुनै पनि होइन, होटेलहरू भयो होइन, कुनै पनि कार्यरत भएको अलि ठुल्ठुलो ठाउँहरू हुन्छ नि त, त्यस्तो ठाउँमा भयो।
सबै क्षेत्र
अब जति पनि महिला दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुहुन्छ, उहाँहरूको फिङ्गर प्रिन्ट लिन सकिन्छ होइन, त्यो भयो। त्यस्तो बर्डरमा हामी नेपाली जनताबाट एक एक रुपियाँ उठाए पनि 3 करोड जनता छौँ त। 3 करोड जनताले एक एक होइन त सर, 1 रुपियाँ उठाउँदाखेरि 3 करोड उठ्छ भनेदेखि त्यो 3 करोडले त्यो भनौँ न, त्यो 3 करोडको फिङ्गर प्रिन्ट ल्याएर राख्यो भनेदेखि हाम्रो नेपालमा न त बलात्कार हुन्छ, बुझ्नुभयो नि सर होइन?
त्यो मेसिन त आउँछ।
त्यहीबाट थाहा हुन्छ एउटा कुरो। दोस्रो कुरो, त्यो फिङ्गर प्रिन्ट लिइसकेपछि को मान्छेले कति ठाउँमा कति नकारात्मक काम गरिछ त्यो त्यहीँबाट थाहा हुन्छ। हेर्नुहोस् है, हामी मैले जति पनि देखाएको छु रोकथाम गर्नको लागि, यहाँबाट इन्डियाबाट कतिसम्म दिदीबहिनी जान सक्नुहुन्छ भन्ने कुरो मैले इन्डिया बसेर, दार्जिलिङमा बसेर मैले चेक गरिसकेको छु। हेर्नुहोस् है, महिनामा केही नगए पनि हेर्नुहोस् 6000भन्दा बेसी महिलाहरू त्यहाँबाट उम्केर गइसकेका हुन्छ। हेर्नुहोस् है, 6000 महिला महिनामा जाँदाखेरिमा त्यो 12,000 सेलरी खाने महिलाले एउटालाई समातेर राखेर सुरक्षित हुन्छ सर? मैले देखेको चाहिँ है।
तपाईँले उपाय के दिनुहुन्छ उनीहरूलाई? यहीँ बसी केही काम गर भन्नुहुन्छ या तिनीहरूले
ठिकै छ सर, म हजुरलाई भन्छु होइन, मसित कन्ट्र्याक्टमा आउनुभएको छ लगभग त्यतिखेर यहाँ फर्म खोल्दाखेरिमा होइन, त्यो कृषि व्यवसाय काम गर्दाखेरिमा फर्म खोल्दाखेरिमा विदेशबाट कमसेकम 60-62 जना दाजुभाइ दिदीहरू आउनुभएको छ है, मेरै मार्फतबाट पनि आउँदाखेरिमा मैले उहाँहरूलाई भनेँ कि आउनुहोस् फर्म म भराइदिन्छु। मैले भराइदिए पनि हो है सर, मैले त्यतिखेर मेरो यहाँ काम थिएन होइन, म उहाँहरूलाई आएर बोलाएर पनि अनि त्यहाँबाट फर्म दिएर होइन मैले फर्म पनि भराइदिएको छु। तर नाम निस्किन्छ निस्किँदैन त्यो त त्यतिखेरै थाहा हुन्छ।
विदेशमा हाम्रो जनशक्तिलाई पठाउनु ठिक छ या ठिक छैन?
मेरो लागि त ठिक छैन होइन। नेपाल सरकारले रोजगार दिन पर्यो नेपालमा आएर होइन। मैले जति पनि महिला पुरुषहरू आउनुहुन्छ यहाँ, मेरा दाजु नेपाली जनता जति पनि आउनुहुन्छ, मैले काम दिलाउन सक्छु। प्रत्येक घरको 2 जना 3 जना कति परिवार हुनुहुन्छ, रेगुलर एकजना घरको एकजना सदस्यलाई मैले काम दिलाउन सक्छु भन्ने
त्यो चाहिँ
कुनै पनि आज्ञा भयो होइन, कुनै पनि जानकारी भयो भने नेपालका दाजुभाइ दिदीबहिनीहरू एकल फोन गर्नुहोस्। हेर्नुहोस् अहिले त तुफान आउनुहुन्छ, हेर्नुहोस् है, हुनुहुन्छ,
भनेपछि देश बनाउनु पर्यो भने राज्यले चाहिँ विदेशमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीलाई बोलाउनु पर्यो।
बोलाउनु पर्यो।
होइन। अनि यहाँ काम दिनु पर्यो, बोलाएर मात्रै भएन नि त सर, काम दिनु पर्यो। भनिनँ मैले अघि नै, हाम्रो नेपालमा एउटा रोड बनाउन पर्यो भनेदेखि जापान आउँछ, चाइना आउँछ, अमेरिका आउँछ, अस्ट्रेलिया आउँछ, युरोप आउँछ, होइन होइन र सर? तर त्यो अमेरिका, युरोप, जापानलाई हाम्रो रोड बनाउन भयो होइन, कुनै पनि ढल राख्न भयो होइन, कुनै पनि अब कम्पनीहरू छन् नि त नि, अब विद्युत उत्पादन गर्न भयो होइन, कुनै पनि कल कारखाना भयो, कुनै पनि फ्याक्ट्रीहरू भयो, त्यस्तो त्यस्तोमा रोजगार दिन सक्यो भनेदेखि नेपालको दाजुभाइ दिदीबहिनी किन जानु पर्यो विदेश, नेपालमै काम पाउँछ नि त नि।
करिब हामी अन्ततिर पनि आइसक्यौँ। तपाईँ अरू के गर्नुहुन्छ खास चाहिँ,
मैले
र अहिले के के गरिराख्नु भएको छ?
खास त केही गरेकी छैन होइन सर, भन्न पर्दाखेरिमा अहिले मैले यो गर्छु र ऊ गर्छु भनेर मैले नभनौँ पनि होइन, भन्न म चाहन्न। जे गरिराखेकी छु मैले सही गरिराखेकी छु होइन। म हाम्रो नेपालबाट विदेश जानुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि आफ्नो सुरक्षित आफै गर्नुहोस् होइन, आफ्नो घर परिवार नबिगार्नुहोस्। एकल फोन गरे भरमा 100 रुपियाँ उहाँबाट नेपालमा अरू केटीलाई पठाउनुभन्दा त्यो पैसा बरु बचौट गरेर ब्याङ्कमा जम्मा पारेर राख्नुहोस्, त्यो बरु भोलि काम आउला। त्यो फोनमा राखेको पैसाले त्यतिकै 2 दिन कुरा गरेर सिद्धिन्छ बरु होइन। त्यसरी आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस् भन्न चाहन्छु, सबभन्दा मेन कुरो होइन। बिग्रिनुभन्दा र बिगार्नुभन्दा अगाडि एकचोटि सोचेर मात्रै काम गर्नु सक्नुभयो भने राम्रो हुन्छ होइन।
के भन्नुहुन्छ सर्टकटमा नेपाल सरकारलाई के भन्नुहुन्छ?
नेपालमा महिला राष्ट्रपति भइकन अलिकति नेपालीहरू दिदीबहिनीहरू सुरक्षित भएको जस्तो लागेन होइन। त्यसो त विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ आफ्नो आप चाहिँ सुरक्षित भएर बस्नुहोस् होइन। एउटाले अर्कालाई नराम्रो नगराउनुहोस्, एउटाले अर्कालाई नराम्रो नभनिकन होइन, हाम्रो देशको इज्जत नफालिकन राम्रोसितले बस्नुहोस्, राम्रोसितले काम गर्नुहोस्, आफ्नो परिवार पनि हेर्नुहोस्, आफू पनि रमाउनुहोस्, आफ्नो परिवार पनि रमाउन दिनुहोस् होइन। पैसा कमाउन जानुभएको छ, मैले यस्तो दुःख गर्न
र नेपाल आएर चाहिँ काम गर्नुहोस्।
नेपाल आएर काम गर्नुहोस् भन्नलाई पनि यस्तो नि त, तपाईँले मलाई काम दिनुहुन्छ भन्नुहुन्छ, प्रत्येक महिला पुरुषले मलाई त्यसो भन्नुहुन्छ।
होइन, सरकारले त आह्वान गरिराखेको छ नि त, त्यत्रो अहिले चाहिँ त्यत्रो आह्वान गरिराखेको छ त सरकारले।
मैले अभियान गरेको छ त, हेर्नुहोस् हजुरलाई 8000 जनालाई यहाँ सुरक्षित हुन्छ, यहाँ फर्म भर्नलाई 8000 जनाको मिलेको छ भनेको थियो होइन, मैले सुनेको रेकर्डमा चाहिँ त्यसो भनेको थियो, 32,000 जना पुग्नु भयो अरे।
होइन, तपाईँले त्यो भन्नु पऱ्यो नि त।
अब त्यत्रो जनामा हुनुहुन्छ अनि त्यहाँ त्यस्तो गरेर त सुरक्षित त हुँदैन त हाम्रो देशमा, कसैले पनि काम रोजगार त पाउनुहुन्न त।
होइन, तपाईँले अझै तपाईँले चाहिँ भन्नै जान्नु भएन। मैले भन्न खोजेको जुन विदेशमा हुनुहुन्छ र तपाईँहरू काम गरिराख्नु भएको छ भने अब चाहिँ स्वदेशमै आएर पनि तपाईँ काम गर्न सक्नुहुन्छ, यहीँ आएर पनि स्वावलम्बी बन्न सक्नुहुन्छ।
काम गर्न सक्नुहुन्छ, काम गर्नु हजुर
अहिले सरकारले पनि नयाँ नयाँ स्किम ल्याएको छ, त्यो अनुसार गर्नुभयो भने हाम्रो देश पनि विकास हुन्छ र तपाईँ हामी जस्ताले विदेश जानु पनि पर्दैन भन्ने किसिमको सन्देश दिनु पर्यो।
पर्दैन भन्ने दिनु पर्यो होइन। त्यो त ल माने मैले, त्यही त भन्दैछु त नि, जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नेपाल आउनुहोस्, राम्रोसित रोजगार गरेर यहीँ मिहिनेत गरेर काम गरेर खानुहोस् भनेर मैले भन्छु होइन। मलाई भरे फोन गरेर भन्नु होला अरे, ए दिदी मैले राज
होइन, राज्यले भनेको छ नि त, त्यो छ, तपाईँले चाहिँ त आह्वान गर्ने हो नि त। त्यसरी गर्नुभयो भने हामी घरमै बस्यौँ, घर परिवारसँगै बस्यौँ, अनि मात्रै हाम्रो समृद्ध नेपाल हुन सक्छ।
त्यो त हो बुझेँ।
दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ पार्वती पराजुलीसँग। उनी विशेष गरी विगत केही वर्षदेखि सामाजिक क्षेत्रमा एउटा सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ भने खास गरी उनी विदेशमा रहेका आम नेपाली दिदीबहिनी दाजुभाइहरूले सब स्वदेशमै आएर काम गरून्, स्वदेशमा पनि राज्यले उनीहरूको निम्ति रोजगारी सिर्जना गर्न सक्यो भने र उनीहरूलाई चाहिँ जुन काम दिन सक्छ भने नेपाल पक्कै पनि समृद्ध हुन सक्छ र भोलिको नेपाल अलिक विकासशील नेपाल हुन सक्छ। हस् त, अर्को साता अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। नमस्ते।